तपाईँलाई कति धेरै माया गर्नुहुन्छ।
अनि माया गर्ने भए मलाई यसरी छोडेर जानुहुन्थ्यो त? साउनभरि बसेँ, तिजसम्म बस भन्नुभयो, तिजसम्म पनि बसेँ। अब दसैँ तिहार अनि के म जिन्दगीभरि यहीँ बस्नु?
त्यसो नभन्नु नानी, तपाईँलाई फेरि लिन आइहाल्नुहुन्छ नि उहाँले।
अब त उहाँ लिन आए पनि म जान्न पाउँछु। उहाँले मेरो भावनाको कदरै गर्नु भएन। उहाँले आफ्नो मुखले मलाई तिहारसम्म बस, एक वर्ष बस, 2 वर्ष बस भन्नुभएको भए पनि म बस्थेँ, तर जाने बेलामा जान्छु पनि भन्नु भएन। त्यसपछि दिनभर भइसक्यो, फोन पनि गर्नु भएको छैन। म अब कहिले पनि जान्न।
त्यस्तो होइन नानी, ज्वाइँको केही दोष छैन के।
त्यसो भए मेरो दोष हो त भाउजू? भन्नु न। मैले उहाँलाई माया गरेँ, उहाँलाई साथ दिएँ, उहाँको लागि आफ्नो परिवारलाई धोका दिएँ, मेरै दोष भयो होइन? उहाँको लागि भनेर म साउनमा यहाँ पनि आएँ, यतिन्जेल बसेँ, सबै मेरै दोष भयो होइन?
त्यस्तो होइन नानी, तपाईँ कुरा बुझ्नु न, कुरै बुझ्नुहुन्न।
मलाई केही पनि बुझ्नु छैन भाउजू, तपाईँ मलाई उहाँको विषयमा कुरै नगर्नुहोस्। मलाई उहाँको बारेमा बुझ्नु पनि छैन, सुन्नु पनि छैन, मलाई एक्लै छोडिदिनु।
नानी कुरो त अर्कै छ, भन्नु त नहुने हो। उहाँले त गीतालाई लान्छु भन्दै हुनुहुन्थ्यो। होइन नानी, खासमा कुरा त्यो होइन नि, तपाईँहरू दुईवटा दाइ भाउजूले पठाउनु भएको के, तिहारसम्म यहीँ राख्छु भनेर पठाउनु भएको हो।
अनि यति कुरा त मलाई जाने बेला तिहारपछि आऊ भनेर जान पनि त सक्नुहुन्थ्यो नि, मलाई किन नभन्नुभएको उहाँले?
तपाईँको दाईहरूले भेट्नु दिनु नभए नि, तपाईँ पनि सँगै जान्छ भनेर तपाईँको दाईहरूले पठाउनु भएको के। तपाईँ चिन्ता नगर्नु न, दाईहरूलाई भनिदिउँला नि, सम्झाउँला नि, तपाईँ चिन्ता नलिनुहोस् न है। दाईहरूलाई भनिदिउँला नि। बिहे गरेपछि हामीलाई पनि घर यहाँ राख्ने मान्छे छैन। म दाईहरूलाई भनिदिउँला तपाईँलाई, नभए भोलि जानु।